मान्नुहुन्छ
Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार मित्रहरू, फेरि पनि स्वागत छ यस युआर नेपाली युट्युब च्यानलमा। म पुष्कर ओलीको तर्फबाट। मित्रहरू, सदा झैँ आज पनि मैले कोरियन भाषाका भिडियोहरू लिएर उपस्थित भइसकेको छु। तपाईहरूले यहाँनिर देखिसक्नु भएको छ है, मैले आज के विषयमा पढाउन गइरहेको छु भनेर है। मन्थ अफ the year है, हामीहरूले चाहिँ आज के त 12 महिना अर्थात् वल महिना भनिने चाहिँ पढिनेछ। वल भनेको चाहिँ महिना है, वल भनेको चाहिँ महिना, यसरी सम्झिनु होला। हामीहरूले जनवरी फेब्रुअरीहरू पढ्नेछौँ कोरियन भाषामा। पढ्नुभन्दा पहिला मित्रहरू, तपाईहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला, किनकि यस च्यानलमा विभिन्न प्रकारका कोरियन भाषाका भिडियोहरू अपलोड गर्ने गरिन्छ र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। यस च्यानलमा भिडियो चाहिँ अपलोड गर्न साथ तपाईहरूले तुरुन्तै नोटिफिकेसन पाउनको लागि। यस भिडियोलाई तपाईहरूले कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, अवश्य पनि राम्रो लागे अवश्य कमेन्ट गर्नुहोला है त मित्रहरू। जाउँ विषयवस्तुतर्फ। मित्रहरू, कोरियन नम्बर चाहिँ दुई प्रकारका हुन्छन्। साइनो कोरियन नम्बर चाहिँ के हुन्छ त, अर्थात् इल इ सामसा ओ है त, इल इ सामसा ओ है। ओरिजिनल कोरियन नम्बर चाहिँ अर्थात् हाना दुल सेत नेत है, अर्थात् हाना थुल सेत नेत हुन्छ ओरिजिनल कोरियन नम्बर चाहिँ। हामीहरूले यो चाहिँ महिनाहरूलाई गन्ती गर्दाखेरि के लगाउँछौँ त है, साइनो कोरियन नम्बर अर्थात् चाइनिज कोरियन नम्बर भनेर पनि हामीहरूले भन्ने गरिन्छ। हामीले इल इ सामसालाई हामीहरूले के त महिनामा लगाउँदाखेरि गन्दाखेरि महिनाहरू गन्दाखेरि चाहिँ हामीहरूले के त साइनो कोरियनलाई हामीहरूले प्रयोग गर्छौँ, युज गर्दछौँ। त्यो पनि तपाईँहरूले जान्न जानकारी छ, त्यसैले मैले भनिदिएँ है त मित्र। इल भनेको चाहिँ के हो त, एक हो है। वाल भनेको चाहिँ के हो त, महिना। वाल भनेको चाहिँ महिना। इरवल भनेको चाहिँ एक महिना अर्थात् जनवरी है। इरवल भनेको चाहिँ जनवरी। ई है नम्बर 2 हो, अर्थात् वल लगाइदियो भने ईमा वल लगाइदियो भने फेब्रुअरी 2 महिना है, इवल है। त्यस्तै गरी सामवल, सामवल भनेको मार्च, सामवल भनेको चाहिँ के हो त मार्च। त्यस्तै गरी सावल है, अर्थात् के त 4 महिना है, अप्रेल है। सावल भनेको चाहिँ अप्रेल हो है। फेरि भन्छु मैले तपाईँलाई, इरुवल जनवरी, इवल फेब्रुअरी, सामवल मार्च, सावल अप्रेल है त। तपाईहरूलाई सजिलै यसलाई चाहिँ घोक्न सक्नुहुन्छ र सजिलै सम्झिन नै सक्नुहुन्छ। इल इ सामसा ओ युक सिल फाल खु सिप, यसरी तपाईँहरूले 1 2 3 4 सम्झिनु भयो भने पछाडि चाहिँ वल लगाइदिनु भयो भने महिनाको चाहिँ के त अवश्य पनि तपाईँहरूले सम्झिनुहुन्छ महिना गन्ती गर्नलाई। जाउँ अर्कोमा। त्यस्तै गरी ओवल मे है, ओवल मे 5 महिना। युवल, यसलाई चाहिँ युक वल नभनेर खास छ भन्दा चाहिँ हामीहरूले युक भनिन्छ है, यसलाई युक नभनेर युवल मात्र भन्ने गरिन्छ है। युवल भनेको चाहिँ जुन 6 महिना है, अर्थात् 6 महिना जुन। यसरी नै तपाईँहरूलाई झुक्काउन सक्ला कुनै पनि युक वल र युवल भन्ने चाहिँ अप्सन दिएला कुनै पिनखानेमा अर्थात् कुनै उसमा, तपाईँहरूले यहाँ चाहिँ यसलाई ध्यान दिनुहोला र लिसनिङमा पनि आउन सक्छ यो चाहिँ है। छिरवल जुलाई है, छिरवल जुलाई 7 महिना। फारवल अगस्त 8 महिना, फारवल अगस्त 8 महिना है। मैले फेरि दोहोऱ्याइदिन्छु। ओवल मे 5 महिना, युवल है युक नभनेर युवल जुन 6 महिना, छिरवल 7 महिना जुलाई है, फारवल अगस्त 8 महिना। त्यस्तै गरी खुवल है 9 महिना सेप्टेम्बर है, सेप्टेम्बर। सिवल है, सिवल अक्टोबर है, सिवल अक्टोबर 10 महिना। सिबइरवल है, सिबिरवल नोभेम्बर 11 महिना। सिबइवल है, सिबिवल डिसेम्बर 12 महिना, सिबिवल डिसेम्बर 12 महिना है, सिबिवल डिसेम्बर 12 महिना। अनि फेरि म रिपिट गरिदिन्छु यसलाई।
खुवल 9 महिना सेप्टेम्बर, सिवल अक्टोबर, सिबिवल नोभेम्बर, सिबइवल डिसेम्बर है त। यसरी सम्झिनु होला तपाईहरुले। मित्रहरू, अब हामीहरूले यसलाई सजिलै सम्झिने तरिका सिकौँ। तपाईहरुलाई सजिलै सम्झिने तरिका चाहिँ मैले भनि सकेँ। इ इ साम सा ओ युक छिल फाल खु है, सिप सिबिल है, सिबी। तपाईहरुले 1 2 3 4 भनेर अवश्य पढ्नु भएको छ। यसैमा ठ्याक्क वल लगाइदिनु भयो भने 1 महिना, 2 महिना, 3 महिना है। जस्तै अब 9 महिना लगाउनु पर्यो भने खुवल है, खुवल सिधै लगाइयो। यहाँनिर खु छ, हामीहरूले अवश्य पनि नम्बरहरू त पढिसकेका छौँ। खुवल यसरी चाहिँ हामीहरूले राम्रोसँग सजिलै तरिकासँग बुझ्न सकिन्छ। त्यसैले तपाईहरुले चाहिँ यसलाई कुनै अप्ठ्यारो रूपले नलिनु होला मित्रहरू भन्न चाहे म। अवश्य पनि गाह्रो रूपले नलिनु होला। बेस्ट अफ लक भन्न चाहे सबै बेस्ट दिने मित्रहरूलाई चाहिँ। तपाईहरुलाई कस्तो खालका भिडियो चाहिएको छ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म त्यस्तै खालका भिडियो चाहिँ तपाईहरुलाई उपलब्ध गराउने कोसिस गर्नेछु भन्दै बिदा लिन चाहन्छु। जाँदा जाँदै यस च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद, बाय बाय।